दाइ, तपाईँलाई भोक लाग्यो होला, म के खानेकुरा बनाएर लिएर आउँछु है।
प्रिया, तिमीले मेरो मात्र चिन्ता नलेऊ। तल भैँसी कराएर उत्पात मचाएको छ, त्यसको पनि ख्याल गर है। भाउजूको घर आउने टुङ्गो कतिखेर हो थाहा छैन।
यो मनलाई धेरै सम्झाउने कोसिस गरेँ आमा, जति सम्झाए पनि सम्झेन। आफैले फुलाएको फुल अरू कसैले टिपेर लगेपछि यो मन कहाँ मान्छ र आमा?
कुन फुलको कुरा गरे बाबु तैँले? बुझिनँ नि मैले त कुरा।
मन डढेको सबैले देख्छ आमा, मन डढेको कसैले देख्दैन। त्यो फुलको कुरा म हजुरलाई कसरी गरौँ?
होइन ए शारदा, के गर्दैछौ तिमी? के हो यो तिम्रो चाला?
बहिनीले दिए नि मैले दिए नि घिच्न पाए भएन।
सन्ध्या, तिमीले कति वचन लाउँछौ?
कहाँबाट कसरी ल्याएर राखौँ भने फुर्सद नभएको बेलामा खाएर सुतिरहन पाएको छौ त सुतिराख न।
भाउजू, तपाईँ यो बिरामी दाइलाई कति सधैँ कचकच गरिरहनुहुन्छ।
ल ल तिमी पनि धेरै नगर, तिम्रो दाजुबहिनीको व्यवहारले त मेरो टाउको खाइसक्यो।
ठिकै छ भीमसेन दाई, अब यी कुरा पछि गोप्य रूपमा चाहिँ गफ गर्दै गरौँला।
धोकेबाज, तिमीसँग बसेर मेरो कुरा गर्ने समय छैन। तर वस्तु भकाइसक्यो होला। अनि अर्को कुरो, तिम्रो बुढोले देख्यो भने मार्छ मलाई फेरि। म त गएँ।
टुक्रिएको सपना, टुक्रिएको सपना।
होइन, के हुँदैछ यो मेरो घरमा? बिहे गरेको 15 दिन भएको छैन, बुढीको पारा त्यस्तो छ। अब यसो गाउँतिर गएर आयो, घरमा छैन। भित्र हेर्छु नि छैन, यताउति हेर्छु पनि छैन, कहाँ गएको हो, के गरे हो कि? यसको बिहे गर्नुभन्दा अगाडि केही न केही चक्कर चाहिँ हुनैपर्छ। के पत्ता लगाउने? अब भीमसेन दाई कहाँ गए पनि भाउजू पनि घरमै हुनुहुँदो रहेछ, केही कुरा गर्ने वातावरण पनि मिलेन, त्यत्तिकै आइयो। अब यो कुरा के गरी कहाँ सल्लाह गरेर कसरी पत्ता लगाउने त यो कुरो? होइन, म घरबाट निस्किने बित्तिकै यो त अँधै लाग्यो कि के हो? भित्र त पक्कै पनि छैन होला, एकचोटि भित्र हेरेर आउनु पर्यो। भित्र पनि छैन, कहाँ गएछ? एकचोटि बोलाउनु पर्यो। शारदा, ए शारदा, यो वरिपरि नै छैन जस्तो छ। त कहाँ गएर आयो कि? म घरबाट हिँड्ने बित्तिकै तँ पनि घरबाट किन हिँडिस्? यहाँ आएर बस, तँसँग केही कुरा गर्नुपर्छ मैले। ल भन, तेरो म को हुँ? मेरो अनुमति बिना यो घर छोडेर दायाँ बायाँ हिँड्ने कोसिस कसरी गरिस्? ल भन, छिटो भन, त कहाँ गएर आइस्?
हजुर पनि घरमा नहुनु भएको, मलाई एक्लै डर लाग्यो। अनि त्यो डाँडातिर गएर यसो पल्लो गाउँतिर हेर्न मात्र गएको थिएँ म।
यदि तँलाई नराम्रो लाग्यो, नरमाइलो लाग्यो, एक्लै घरमा बस्न सकिनस्, मलाई फोन गरेर बोलाउन सकिनस्? यसो पल्लो गाउँ घुम्न जान्छु, पल्लो गाउँ जानुपर्छ, आउनुहोस्, मलाई एक्लै नरमाइलो लाग्यो भन्न सकिनस्? अहिले नाटक पार्दैछस् तैँले, विचार गर।
हजुरले त्यस्तो नराम्रो नसोच्नु भए पनि हुन्छ। म त यसो त्यो पर गएर गाउँतिर यसो हेरेको मात्रै हो, अरू केही पनि होइन।
के थाहा, नौटङ्की नगर यहाँ। ल धेरै कुरा गरिरहेन होइन, यहाँ भित्र जाने, घर सफाइ गर्ने अनि खानासाना बनाउने जाने।
हस्।
के गर्ने अब मैले? कसरी मैले यो कुराको व्यवस्थापन गर्ने? मलाई गाउँलेले के भन्ला? गाउँमा सारा संसारलाई हुकुम चलाएर बसेको नामै त हुकुम।
ए हजुर, ए हजुर, एउटा कुरा थाहा पाउनुभयो हजुरले?
के कुरा हो र?
त्यो पल्लाहरूको क्या, पल्लाहरूको नयाँ बेहुली टिमिक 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 परेर उता गएको थियो, बिहे गरे 15 दिन नि भएको छैन। के हो त्यसको पारा? कहाँ गएर आएको, के गरे हो अहिलेसम्म?
अर्का घरको कुरा कहाँ गएर आई, के गरेर आई, तँलाई अर्का घरको चासो किन?
जे भए नि हाम्रो छिमेकी हो, भोलि के गर्यो भने त हाम्रोसम्म इज्जत जान्छ नि, त्यही भएर भने हो।
यो कुरा त ठिक हो नि बुढी,
कि एकचोटि त्यो हुकुमे बाबुलाई गएर भन्ने हो। अघि म पसल गएर आउँदा नि खोल्सामा गान गान गुनगुन सुनिरहेको थिएँ।
तैँले ठिक भनेपछि काली, समाज बिग्रिन दिनु भएन हामीले, र हामी जतिको मान्छेले समाजमा कुनै पनि दुर्घटना हुन दिनु हुन्न।
मिल्छ भने कि हुकुमे बाबुलाई गएर भन्ने हो, रात रह्यो औराक पलाउँछ भन्छन्, कि गएर कुरा गरेर आउनु?
यस्तो कुरामा ढिलो गर्न भएन। तिमी त्यहाँ खाना पकाउँदै गएर काली, म त्यहाँ गएर आइहाल्छु। ओहो हुकुमका के छ हालखबर? खाना भयो?
ठिक छ भीमसेन दाई, खाना बन्दैछ, शारदा भित्र बनाउँदैछिन् खाना।
सारा त बाहिर आउनु त हुन्न नि, तपाईँसँग एउटा कुरा गर्नु थियो।
के कुरा हो र भीमसेन दाई? शारदालाई मैले बाहिर नबोलाएसम्म उनी आउँदिन। निर्धक्कताले भन्नुभयो हुन्छ के कुरा हो।
तपाईँको बुढी उताबाट टिमिक टिमिक पर्दै यता आउनु भएको थियो अरे नि, त्यति मात्रै हो र? त्यो उतापट्टि खोल्सामा तपाईँको बुढीको आवाज आएको थियो अरे, गानगान गुनगुन गरिरहेको थियो अरे मेरो कालीले भने कि।
होइन भीमसेन दाई, के यो कुरो कालिका भाउजू प्रत्यक्ष सुन्नु भएकै हो त?
त्यही त भाउजूले भने भएर त तपाईँलाई मैले भन्न आएँ नि।
हे शारदा,
पख्नुहोस् पख्नुहोस्, आवेशमा नआउनुहोस्।
किन के भन्नु खोज्नु भएको भीमसेन दाई तपाईँले?
सबै कुराको समय आउँछ, आवेगमा आउँदाखेरि कुरो बिग्रिन सक्छ।
तपाईँले भनेको कुरा पनि ठिकै हो भीमसेन दाई, सबै कुराको समय आउँछ। त्यसो भए एक दिन कालिका भाउजू र तपाईँ अनि म बसेर सरसल्लाह गरौँ न त।
तपाईँको समय मिलेपछि आउनुहोस्, मेरो घर तिनजना बसेर छलफल गरौँला।
हुन्छ भीमसेन दाई, ल हुन्छ नि त।
ल म लागेँ है त घर।
हुन्छ भीमसेन दाई।
भोला, ए भोला,
हजुर आमा,
के गर्नु लाग्यो त, घर आउँदैनस्?
यो खोर्सानीलाई घाँसले खाएछ आमा, आएँ। के थियो रामा? किन रामा एक्कासी बोलाउनु भयो, के भयो?
भोक लाग्यो होला भनेर बोलाएको।
के भोक लाग्नु रामा? न दिनमा भोक लाग्छ न रातमा निन्द्रा लाग्छ, पानी बिनाको माछा जस्तै भएको छ आमा म त।
हिजो पनि त्यसै भनिस्, आज पनि त्यसै भनिस्, के भएको छ तँलाई र नबटाटिकन भन्न मलाई।
के भन्नु के नभन्नु आमा, अस्ति घाँस जाँदा बाटामा शारदालाई भेटेको थिएँ, के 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 जाति कुरा गर्दै थिएँ, मैले त केही पनि नसुनिकन टारेर हिँडिदिएँ।
के भन्न खोजेकी थिए कुनै कुरा सुन्नु पर्दैन थियो त लाटा।
त्यसको कुरा सुन्नै पर्छ भन्ने छैन आमा। जमानामा बुवा म तपाईँ माग्न जाँदा हाम्रो घरबाट कति इन्सल्ट गरेर पठाएका थिए, त्यो दिन बिर्सनु भयो? अझै त्यसको कुरा सुनेर बस्छु त म? मैले त सुनिनँ आमा।
उसको बाबुआमाले त्यसै दुर्व्यवहार गरे पनि उसले त केही पनि भनेकी थिएन नि हामीलाई।
ए छोडिदिनुहोस् आमा यी सब कुरा, त्यो पनि एक नम्बरको धोकेबाजी रहेछ।
कति तनाव लिन्छस् बाबु? मैले खाना बनाइराखेको छ, हिँड जाउँ खाना खान।
हुन्छ नि त आमा।
कस्तो कर्म रहेछ, कस्तो प्यास लागेको थियो, पानी खान पनि सकिनँ। बहिनी पनि कता गई, एउटी भास पानी पनि घरमा बहिनी ठेगान छैन। सन्ध्या, तिमी आयो, बल्लै पानी प्यास लागेको छ, पानी खान पनि सकिनँ, यो हात उठाउनै भएन। मलाई पानी खानलाई एउटा गिलास ल्याइदेऊ।
काहीँ नभएको घिडघिडो गिलास खानुपर्ने छैन, गिलास लाउ खाऊ। काहीँ नभएको असत्य यहीँ ल्याएर राखिदिएको पानी पनि खान सक्नु छैन, न उठेर बस्न सकेको छ न हिँडडुल गर्न सकेको छ। सबै कुरा ठिक्क बनाइदिन्छ आफूलाई भने वस्तु भाउ स्याहार्नु के, कमाउन जानु के, तनाव भएको बेलामा जतिखेर नि किचकिच गरेको छ। नि म
नसक्दा नसक्दै पनि कति थपस खानु मैले। मर्ने बेला पनि एक घुर्को पानी ल्याऊ भन्दा पनि वचन खाएर खान पर्यो। हे काल, कहाँ छस् त? मलाई हात टपक्क टिपेर लग्यो। रात दिन घरको किचिज सहनुभन्दा म मर्ने ठिक छ। एउटा बहिनीलाई पनि मैले कति पाप र भार बोकाउनु। यस्तो भएको बेलामा पनि आफ्नै भएको श्रीमतीले पनि पानी खाने बेला यत्रो वचन लाउँछ, मर्ने बेलामा पनि वचन खाइ खाइ मर्न पर्ने हो मैले। हे भगवान्, यस्तो दिन दशा त मेरो शत्रुलाई पनि नलागोस्। यसरी बाँच्नुभन्दा त मर्नै जाति होला।
यो घिटघिटो त मर्दै नि हुन्थ्यो नि बरु खानामै विष हालेर खाना दिन्थ्यो कि हौ। मेरो पनि बाटै खुल्थ्यो, मेरो पनि उमेर छँदैछ। यस्तो अपाङ्गको हेरचाह गरेर बस्नुभन्दा त लाग्छ आफ्नो बाटो, खुट्टा भए जुत्ता कति कति।
अब बहिनी पनि स्कुल जाने होला। आज दिनभरि फेरि महारानीको टोकसोस् मेरो।
दाइ, अब म पनि स्कुल जान लाग्यो। अहिले खाना खानु भइहाल्यो, पानी ल्याएर राखिदिएको छु, दिउँसो पानी खानु। म दिउँसो अलि छिटै आएर खाजा बनाएर दिन्छु। भाउजूले कराउनु भयो भनेर टेन्सन नलिई बस्नु है दाइ, भाउजूको बानी नै त्यस्तै छ, के गर्नु अब।
ल नानी ल, तिमी स्कुल जान लाग्यौ, खर्च फर्च कसरी टारेको छ भाउजूले पनि, किताब कापी सकेको होला, उसो घरमा भए टुङ्गो छैन। के गर्ने बाबे, म केही गर्न नसक्ने भइहालेँ। मैले केही गर्न सकेको भए पनि त तिमीहरूलाई पनि अलिक सहज हुन्थ्यो होला। आफू एउटै ओछ्यान भइहाल्यो, राम्रोसँग पढाइ नानी।
हस् दाइ। ल ल दाइ, गएँ है म।
ल नानी ल।
पढेर ठुलो मान्छे बन्छु भन्ने सोचेको थिएँ, तर के गर्नु, बुवा पनि सानैमा बित्नुभयो, दाइको पनि हालत यस्तो छ। मेरो त गरिबीले नै सारा सपना टुक्रिएर जाला जस्तो छ।
त्यति कुरा गरेर आएको थिएँ मैले, आज आउनुहुन्छ यहाँ। अब यिनीहरूको कुरा कसरी मिलाउने होला है काली?
त्यति कुरोलाई किन टेन्सन ल्या हजुर? म छँदैछु नि, म काली छँदैछु नि, म मिलाइहाल्छु नि त्यति कुरो त, किन टेन्सन ल्या? हुकुमे काका आउनु त दिनुहोस्।
मैले स्वास्नी त पाएकै हो, यसै त भीमसेन।
हजुर पनि
के हुँदैछ दाइ भाउजूको यतातिर?
यसो कुराकानी।
गन्थन चल्दैछ, बुढाबुढीको अरू के चल्नु?
दाइ भाउजूको कुराकानी चलिरहेको रहेछ, डिस्टर्ब पो भयो कि क्या हो? म त हिजो दाइ गएर मसँग केही कुराहरू गर्नुभएको थियो, त्यो बेलादेखि तनावले रातभरि निन्द्रै लागेन हो भाउजू। के कुरा हो? दाइले त कस्तो कस्तो कुरा सुनाउनु, म त रातभरि निदाउनै सकिनँ।
त्यही त भने त हुकुमे काका, भनौँ कि नभनौँ लगाइरहेको थियो, दाइलाई पठाइहालेँ, तपाईँको चित्त पो दुख्यो कि?
किन चित्त दुख्नु नि भाउजू? यदि भएकै कुरा हो भने त चित्त दुख्ने कुरै भएन नि। अनि के के कुरा हो मलाई खुलस्त भनिदिनुहोस् न, म त साह्रो तनावमा परेको छु हो भाउजू।
कतिपय कुरा दाइले नि भनिहाल्नुभयो होला। हिजो म पसलबाट आउँदा भोला र शारदा गन्थन मन्थन गरेर सुनेको थिएँ खोल्सामा।
म त कस्तो तनावमा परेँ भाउजू। अब तपाईँ त्यसो भन्नुहुन्छ, अब घरबाट निकालिदिउँ, भर्खर बिहे गरेको 15 दिन पनि पुगेको छैन, कुन आधारले निकाल्नु ननिकाल्नु, यस्तो सुनी सुनी मैले कसरी राख्नु घरमा? के गरेँ त भाउजू अब मैले?
चिन्ता नगर्नु न हुकुमे काका, तपाईँलाई साथ दिने म छँदैछु नि।
त्यही त भाउजू, हिजो दाइ जानुभयो, केही कुरा गर्नुभयो, अनि तिनजना बसेर सरसल्लाह गरौँ पनि भन्नुभएको थियो, त्यही भएर नि आएको हो। त्यति मात्रै पनि होइन भाउजू, तपाईँले यो कुरा गर्नु, अनि अस्ति त्यहाँ बस्दा बस्दा एक्कासी भमिट पनि गरेँ क्या, त्यसले त पेट छाम चाहिँ भमिट गर्छ। त्यही बेलादेखि मलाई शङ्का चाहिँ लागेको थियो क्या भाउजू। अझै हिजो तपाईँले खोल्सामा देखेको कुरा गरेस् त म त यस्तो रिस उठिएको छ भाउजू, के गरौँ के गरौँ, म त अहिले भर्खर गएर जगल्ट्याएर निकालिदिउँ कि क्या हो भाउजू?
ए हुकुमे काका, भुत्ल्याएर निकाल्ने कुरो नगर्नुहोस्, मान्छे पो हो त, दिमाग लाउनुपर्छ।
त्यही त भने हुकुमे काका, भुत्ल्याएर निकाल्दा त हामी कानुनमा तल परिहाल्छौँ नि। सर्प पनि मरोस् लौरो पनि नबाँचोस्, त्यस्तो उपाय अप्नाउनु पर्छ हामीले अब।
ठिक छ भाउजू, तपाईँको साथ सहयोग पनि ल्याउँला, म मेरो तरिकाले काम गर्छु, यत्तिकै कहाँ छोड्छु।
के हो काली, हुकुमेले बचाउँछ कि क्या हो?
हे शारदा, कहाँ छिस् त?